मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य मातृका प्रसाद यादवलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य परशुराम तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम महान जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत आन्दोलनहरू र जेनजी आन्दोलनका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै देशका सम्पूर्ण सचेत मतदाताहरूप्रति आभार व्यक्त गर्दछु। मलाई चाहिँ एउटा के लागेको छ भने यहाँ हामी संशोधन भनेका छौँ। अब संशोधन मेरो संशोधन होइन, मेरो सुझावहरू छ। किनभने अब प्रधानमन्त्रीजीलाई लाग्छ, मलाई के लाग्छ भने संशोधन शब्दबाट एलर्जी छ कि, त्यसैले उहाँ आइराख्नु भएको छैन। त्यसैले चाहिँ सुझाव चाहिँ म संशोधन दिन आएको होइन, सुझाव चाहिँ यहाँ व्यक्त गर्न आएको छु। सम्मान्य सभामुख महोदय, हजारौँ महान शहीदहरूको बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले समाजवाद उन्मुख बाटो अवलम्बन गर्न निर्देश गरेकोले सरकार त्यही बाटो समाउन सुझाव दिन्छु सरकारले। अब मैले जुन बुँदागत रूपमा संशोधनको नाममा चाहिँ सुझावै हो मेरो। रुग्ण उद्योगहरू, रुग्ण रूपमा रहेका राष्ट्रिय उद्योगहरू यथाशीघ्र चाहिँ सञ्चालन होस्। जनकपुर चुरोट कारखाना, गोरखकाली टायर उद्योग, हेटौडा कपडा उद्योग, भृकुटी कागज कारखाना, विराटनगर जुट मिल्स, वीरगञ्ज चिनी कारखाना, बुटवल धागो उद्योग, नेपाल ओरिएन्ट म्याग्नेसाइट र नेपाल धातु कम्पनी, यी सबै चाहिँ आधारहरू छन्, संरचनाहरू छन्। त्यसलाई चाहिँ सञ्चालन गरियो भने हजारौँले रोजगार पाउने र लाखौँले चाहिँ जीवनमा चाहिँ सुधार आउँछ लाखौँको। बुँदागत 34 को अन्तमा वैदेशिक लगानी विस्तार गर्न विशेष व्यवस्था गर्ने छौँ भनेर थप्नु पर्यो। कतिपय नीतिगत र कानुनी समस्याले वैदेशिक लगानीमा समस्या रहेकोले हालसालै लगानी सालसालै लगानी सम्मेलनहरूमा लगानी गर्ने घोषणा गरे पनि शासक र प्रशासकहरूमा रहेको गलत प्रवृत्तिका कारण लगानी आउन नसकेकोले वैदेशिक लगानीको लागि सरल, सहज, सुलभ र सम्मानजनक वातावरण सिर्जना गर्नु आवश्यक छ। त्यसका लागि सर्वप्रथम देशकै लगानीकर्ताहरूमा उत्साह र विश्वासको वातावरण निर्माण गर्नुपर्छ। साथै यहाँ लगानी गरेका वैदेशिक लगानीकर्ताहरूसँग समय समयमा सामूहिक र व्यक्तिगत रूपमा जिम्मेवार निकायले छलफल संवाद गर्नुपर्दछ। 66 नम्बर बुँदाको अन्तमा सार्वजनिक यातायातमा रहेको संरचनागत सिन्डिकेटको अन्त्य भने राख्नु पर्यो, गर्छु भनेर। 2075 सालमा सरकारले सार्वजनिक यातायातको सिन्डिकेट अन्त्य गर्ने घोषणा गर्यो, तर वास्तविकता के भयो भने सिन्डिकेटको स्वरूप मात्रै फेरियो, संरचना फेरिएन। आज पनि सीमित स्वार्थ समूहहरूको नियन्त्रण, प्रतिस्पर्धा रोक्ने प्रवृत्ति, कमजोर सेवा, मनपरी सञ्चालन र यात्रुमाथिको अन्याय कायमै छ। सबैभन्दा ठुलो समस्या भनेको सार्वजनिक यातायात प्रणाली यात्रु केन्द्रित नभई सिन्डिकेट केन्द्रित हुनु हो। यात्रुको सुरक्षा, सम्मान र सेवा गुणस्तरमा भन्दा पनि शुल्क सङ्कलन, दैनिक आम्दानीलाई प्राथमिकता दिएको छ। त्यसैले अव्यवस्था, असुरक्षा र गैर जिम्मेवारी बढिरहेको छ। अब सरकारले नाम बदलेर होइन, वास्तविक रूपमा सिन्डिकेट अन्त गर्ने साहस गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धा, सेवा मापदण्ड कराई र यात्रु केन्द्रित सार्वजनिक यातायात प्रणाली आजको आवश्यकता हो। भूमिगत पानी पुनर्संरचना, ग्राउन्ड वाटर रिचार्ज त्यो कार्यक्रममा राख्नु पर्यो। गत साल मधेसमा पानीको सतह तल गएकोले सिँचाइको समस्या मात्रै होइन, इनार चापाकल सुक्न गई खानेपानीको अभावले जनता आक्रान्त भएका थिए। अत समयमा नै ध्यान पुर्याउनुका साथै ग्राउन्ड वाटर रिचार्ज गर्ने नीति तथा कार्यक्रम राखियोस्। सबैला कल्याणपुर जोड्ने निर्माणाधीन कमला नदीको पुल बजेट अभावले अल्पत्र पर्ने स्थितिमा रहेकोले उक्त पुलको निर्माण कार्य सम्पन्न गर्नका लागि आवश्यक बजेटको तत्काल व्यवस्था गरियोस् तथा हुलाकी राजमार्गमा रहेको भत्किएको कमला पुलको पुनर्निर्माण यथाशीघ्र कायम गर्न ध्यान आकर्षण गराउन चाहन्छु। कमला नदी तथा धनुषाधामको वन संरक्षण, वन लगायत संरक्षित वन लगायत म छोट्याउन लाग्यो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याइदिनु होला।
देशैभरि रहेका नीलगाई तथा बाँदर जस्ता वन्यजन्तुको बालीहरू नष्ट गर्ने गरेकोले किसानहरूको जीवन अति आक्रान्त भएकोले यथाशीघ्र उक्त समस्याको समाधानका लागि उचित व्यवस्था गरियोस्। उत्पीडित वर्ग तथा समुदायको लागि सरकार सेवक बनुन्, उत्पीडकहरूमाथि कानुन अनुसारको शासन गरून्, साथै काम गर्दा आवेगलाई विवेकद्वारा निर्देशित भएर प्रयोग गर्न सुझाव दिन चाहन्छु। र इगोइजम छोडौँ। सभामुख महोदयलाई मेरो आग्रह के छ भने हामी सबै इगोइजम छोडौँ र संवाद तथा सहकार गर्ने परम्पराको थालनी गरौँ। अर्को, हामी चाहिँ यहाँ जुन छलफल गरिरहेका छौँ त्यसमा चाहिँ एकातिर छलफल भएरै आएको हो भने मलाई थाहा छैन, तर दोहोरो छलफल हुनुपर्थ्यो। यहाँ चाहिँ हामीलाई झोले भन्नुहुन्थ्यो, यहाँ बोरे बनाउनु त कोसिस गर्नुभएको छैन। त्यसैले चाहिँ नयाँ परम्परा सुरु हुनु पर्यो। सत्तापक्ष र विपक्षका सबै मान्यहरू एकअर्का बसेर सुझावसहित यहाँ ल्याउनु पर्थ्यो भन्ने मेरो आग्रह छ। धन्यवाद।